नमस्ते सेवा सेमुना हौवा दर्शन नमस्ते सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा। आज चाहिँ अलिकति फरक धारको भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ ऐसेलुखर्क वडा नम्बर 2 बाकाचोल स्थित पारा गाउँमा रहेको पन्चमी मेला, जुन पन्चमी मेलाको नाम चाहिँ रहेको छ सिमले पन्चमी भनेर पनि चिनिँदो रहेछ। र तपाईँहरूलाई आज म सिमले पन्चमी बजार घुमाउँदैछु र जहाँ एउटा यस्तो ढुङ्गा, जुन ढुङ्गालाई चाहिँ यहाँका पुजारीहरूले बोकेर ल्याउँदै गर्दा पारा गाउँ नै झपक्कै अँध्यारो भएको थियो र उहाँहरूले त्यो ढुङ्गा ल्याएर यही पन्चमीमा बिसाएपछि फेरि गाउँ उज्यालो भएको थियो। भनौँ यो गाउँ फेरि अँध्यारोबाट उज्यालोतर्फ गएको थियो। त्यो भएको कारणले पनि उहाँले यो गाउँमा चाहिँ पन्चमी मेला मनाउँदै आउनुभएको छ।
2051 सालदेखि
51 सालदेखि मनाउँदै आउनु भएको। अनि यो चाहिँ कसरी तपाईँले यो
अध्यक्ष भनेको हाम्रो चुनबहादुर सर हुनुहुन्छ, सचिव म
त्यसै गरी यहाँको एउटा जुन ढुङ्गा छ, त्यो ढुङ्गाको कथा पनि आज तपाईँहरूलाई सुनाउनेछौँ। जुन ढुङ्गा फुटाउँदा फुटाउँदै अँध्यारो रात भएको थियो र ढुङ्गा उहाँहरूले त्यो ढुङ्गालाई बोकेर यो पन्चमी बजारसम्म ल्याउनु भयो र उहाँहरूले त्यो ढुङ्गालाई यहीँनिर गाडेर पन्चमी बजारको स्थापना गर्नुभयो। र आजको हाम्रो यात्रा चाहिँ मेरो घरबाट सुरु हुन्छ र हामी 1 नम्बर वडा राहा बाङदेलको बाङदेल हुँदै लिदुङ खोला तरेर बाकाचोल गाविस बाकाचोल वडाको बादिल हुँदै हुमे खोला तर्दै बाकाचोल छिर्दै पारा गाउँसम्म हाम्रो यात्रा यसरी सुरु हुन्छ।
ल जाउँ केटा। ल अगाडि हिँड्न।
बस्नु त मजा आउँदो रहेछ नि त यता पछाडि। अनि
यसमा ठिक छ नि बस्नु त। तर यो बाटो खोलेर बाटो यता जानुलाई त कम छिटो छ त यो, होइन पारा जानुलाई यो ऐसेलुखर्क घुमेर पनि गएको छु म पारा यो बाइकमा।
तल उको बाटो
बिदेलबाट भएर यो बाटो त ठिकै रहेछ। ए नयाँ छ नि सानो चिप्लिँदैन त्यहाँ। यो पुलले गर्दा पनि ठिक छ क्या, हिउँदो बर्खै पुल नभए चाहिँ फेरि जहाँ कामै छैन। यो हिउँदो पनि ठिक छ, हिउँदोलाई मात्रै हो नि त।
निस्किनु पर्छ।
पर्दैन, निक्लिहाल्छ नि यतिकोमा। ल हामी चाहिँ यहाँ आइपुग्यौँ बाइक पार्किङ गर्ने ठाउँमा। हाम्रो यात्रा यस्तै भयो। ब्याट्री चाहिँ एकदम कमै रहेछ, भर्खर चार्ज हुँदै रहेछ। ल जाउँ केटा हो, बजार हिँड्छु।
ओ भाइहरू के हो? ए है।
घरमा त क्यारम बोर्ड खेलिरहन्छ त। को?
हेर्नु यहाँ, हेर्नु अब यहाँ।
रामे बुढो, यो बुढोले मलाई चिन्दैन होला, तर म चाहिँ बुढोलाई चिन्छु। ओ दाजु, ओ दाजु, ओ डरम बोक्ने दाजु,
के छ?
मलाई चिन्यो?
कस्तो चिन्नु, हामीसँगै काठको काम गरेको ऐसेलखर्कमा तिमी राखेको हामी बिर्सिन्छु क्या मेरो नातोलाई,
कुरो सही हो।
हो कि होइन भने त सुदीप?
हो,
तिमी सुदीप हो, म भक्तबहादुर,
बुढो चिन्ने रहेछ, बिर्सेको रहेन रहेछ।
म भुल्छु।
के हल्लाको यो?
ल पता पता सडियो
रिङ खेल्नु पर्थ्यो पहिला त, रिङ खेलाएको थियो नि। ओइ प्रतापे, रिङ खेलेको थाहा छ पहिला?
त्यो 100 पुरा हजुर, 100 कसको हजुर?
रिङ
भरे इनाम आउँछ है हजुर।
गोल टिम नहुने रे यो।
ल ठिक छ, 100 पुरा र त होइन, पानामा 100 पुरा, अरू नाम छैन।
रिङ खेल्थ्यो, रिङ खेलाउँदैन कि?
ल त्यहाँ आयो त, त्यहाँ आयो, अरू सबै ठिक छ। यहाँ 100 पुरा होइन,
रिङ थियो।
इँटा मात्रै, यसलाई मात्रै 50को 100 रुपियाँ, 50को 100, ल 50को 100 हाम्रो भाइ।
इटा डबल, इटा डबल। भूपेन्द्र सर एकदम ठिक छ सर।
के छ तपाईँको?
को को आउनुभयो?
हामी त थुप्रै पो छौँ।
भ्लग सुरु भइरहेछ त,
हो र, हाम्रो सुदीप सरको युट्युब च्यानललाई चाहिँ एकदमै सबले सेयर सब्सक्राइब सबै गरिदिनु पऱ्यो है।
सबै गर्नु पर्यो। कति पछाडि, धेरै पछि भेट भयो है।
धेरै भएन है भेट भएको त,
म पालिका नआएकै लगभग अब 5-7 महिना भयो।
त्यति त भयो त। बाहिर बाहिर देखाइ मात्र हुने भयो क्या, सँगै भेटाइ नै हुँदै हुँदैन क्या, फुत्त फुत्त हिँडेको बेला मात्रै।
ठिक छ त। को को आउनु भएको छ पालिकाबाट?
हामी त होइन, घरबाट मात्रै भएको छौँ, पालिका के आउँछ र
ए घरैबाट आउनु भएको? ए ठिक छ ल। तपाईँ भ्लग खिचिरहनु भएको छ?
त्यस्तो भन्दा म त
खिच्नुपर्छ है, बनाउनुपर्छ भ्लग चाहिँ। यो त हाम्रो मेमोरी हो।
तपाईँ त उयसमा त्यस्तै त्यस्तै गर्दै समय फोन लाने होइन, मलाई चाहिन्छ नि त होइन, शनिबारको बेलामा आउँछु म।
तपाईँहरूलाई पनि स्वागत छ। कति यो राईको ड्रेस हो नि होइन?
हो, राइट ड्रेस
कि राईको पनि कति खालको ड्रेस हुँदो रहेछ क्या?
यो चाहिँ अहिले आएको नयाँ खालको हो क्या, नयाँ ड्रेस
नयाँ हो? त्यही त, चिन्डो हेर्दा चाहिँ राईकै हो कि जस्तो लाग्छ कि, फेरि अलिक अर्कै खालको देखेर नि। नाच्ने बेला हुन आँट्यो हो? तपाईँहरूको पनि छ कि नाच्ने टोली?
छैन।
यही यतैको मात्रै हो?
यतैको उता हबोलतिर हुन्छ होला हौ अलिकति।
जाउँ न त ल।
यहाँ त तर सबैभन्दा यहाँको फेमसै लङ्गुर बुर्जा हो है।
फेमस चाहिँ त्यही मात्रै हो।
लाइनै यो परसम्म होला होइन?
रिङ पनि हुन्छ नि यहाँ
रिङ चाहिँ खेलाउँदैन कि अहिले?
छोड्यो अहिले रिङ खेलाउन।
रिङ थियो पहिला एकचोटि खेलेको थियो, रिङ खेल्नु पर्थ्यो, त्यो पो रमाइलो हुन्थ्यो।
रिङ चाहिँ मजा आउँछ।
पल्लो छेउमा छ।
ल हुन्छ, एकछिन भेटौँ है त। बबाल बनाइसकेछ नि त अनि, तर मैले कोही नचिन्दो रहेछु। चिन्ने प्रयास जारी छ मेरो। चिनिहालेँ, मैले चिनिनँ कि क्या। आराम हो। म गाउँ आएको चाहिँ 2-4 दिन भयो,
मेरो पनि त्यस्तै त्यस्तै भयो।
यहाँ चाहिँ भर्खर भर्खरै हो।
गाउँतिर म त गाईघाटतिरै हुन्छु प्रायः जसो।
आराम हुनुहुन्छ?
आराम। को को बाँकी उताबाट छ?
हामी 3 भाइ अनि एउटा भाइ कता गयो, हामी 4जना आएको छौँ। भर्खरै चाहिँ अरू साथीहरू पनि रहेछन् राखातिरको। बाङदेलको चाहिँ हामी मात्रै होला हौ लगभग कि
मान्छेहरू त साकेला नआउने पनि
साकेला आउँदैनन् अरे। 18 ए 19 गते ऐसेलखर्क चाहिँ आउने अरे भन्दै थियो नि, त्यसको तयारीमा चाहिँ छन् होला है,
आउने भन्दै थियो नि।
त सुरु भएर नि छ नि।
आउने अरे 19 गते। यही हो साकेला नानी ठाउँ कि तल मुनि छ नि है।
यही नै हो, यही।
कति टिम भएको छ?
छैन छैन, त्यो अब त्यस्तो छैन नि त। अब जो आउने त्यसो नाच्ने।
सो अब चाहिँ हामी यहाँ आइपुग्यौँ है। साथीहरूले ड्रोन उडाउँदैछन्, हामी पनि एकछिन ड्रोन उडाउँछौँ।
टिप्नु जाउँ पैसा।
के चाहिँ ढिला?
आशा छ तपाईँहरूले साकेला नाच हेरेर मनोरञ्जन लिनुभयो होला भनेर। र अबको पालो चाहिँ हामी यहाँको पुर्खाहरू र व्यवस्थापन समितिहरूसँग छोटो भलाकुसारी गर्ने जमर्को गर्दैछौँ। जुन यो पन्चमी बजार कसरी उत्पत्ति भयो, उहाँहरूले कसरी मनाउन थाल्नुभयो, कति सालदेखि मनाउन थाल्नुभयो, के भएर मनाउन थाल्नुभयो भन्ने कुराहरू हामी उहाँहरूकै मुखबाट सुन्न चाहन्छौँ। त्यसका लागि अब हामी यहाँहरूको पुर्खाहरूसँग छोटो भलाकुसारी गर्ने जमर्को गर्दैछौँ। र अहिले तपाईँहरूले देख्दै गर्नुभएको गाउँ पारा गाउँको एउटा सिङ्गो ड्रोनबाट खिचेको भिडियोलाई चाहिँ म उतार्ने कोसिस गरिराखेको छु। तर सम्भव भएसम्म मात्रै सबै शिरपुछार घरहरू चाहिँ हटाउन नसकिएला, किनभने मैले जुन हाम्रो पन्चमी बजार छ त्यसलाई मात्रै फोकस गरिराखेको छु, जसले गर्दा पाराको आदि भूभाग र ऐसेलुखर्क आदि भूभाग देखिरहेको छ। जुन हामीले बनाइराखेको पन्चमी बजार ऐसेलुखर्क गाउँपालिका 3 ऐसेलुखर्क र ऐसेलुखर्क गाउँपालिका 2 बाकाचोल पाराको सिमाना पनि रहेको छ। तपाईँहरूले देख्दै गर्नुभएको चाहिँ अहिलेको पारा गाउँ हो, जुन आँखाले ठम्याउन निकै मुस्किल छ। र त्यसै गरी मैले बाङदेल र लिदिङ खोलाको छोटो दृश्य, त्यसै गरी यो होमेको पनि छोटो दृश्यलाई चाहिँ कैद गर्ने प्रयास गरेको छु। दर्शकवृन्द, अब चाहिँ हामी हाम्रो पुर्खाहरूले नै उहाँहरूकै शब्दमा भन्नुभएको कसरी उत्पत्ति भयो, कसरी राख्नुभयो, कसरी पन्चमी मनाउन थाल्नुभयो, कहिलेदेखि मनाउन थाल्नुभयो भनेर हामी उहाँहरूकै मुखबाट सुन्न चाहन्छौँ।
स्याङ्गा ऊ छामु कि चासामु उनको केही 2050 सालमा यो चण्डी पूर्णिमा पञ्चमीमा यो ढुङ्गा ल्याइयो।
चण्डी पूर्णिमा
यो ढुङ्गा त अब हाम्रो कुरा नगरौँ है, अलि बुझ्नुहुन्न होला।
हुन्छ हुन्छ, नेपालीमै भन्नुहोस्।
अनि त्यस कारण लिएको हुनाले त्यहाँ लिएर यो ढुङ्गा राखियो। त्यहाँबाट हामीले धेरै राम्रो भएको छ, धेरै राम्रो भयो।
यो ढुङ्गा
त्यहाँबाट हामीले के गर्यौँ त भन्दाखेरि मान्दै गयौँ, खेल्दै गयौँ। जाँदाखेरि हाम्रो पुर्खाहरूले भन्नुभयो यहाँ बजार लाउनुपर्छ भनेर भन्नुभयो पुर्खाहरूले। अनि लो त लाउँ त सकिँदैन भन्दा भन्दै पनि अलिकति कर लगाइयो। अनि लास्टमा फर्स्टमा फेरि मलाई पुजारी राख्नुभयो बिजुवाहरूले। अहिलेसम्म धान ल्याएको छु मैले, अब आज कि भोलि भइसकेको छु म, हेर्नु छैन 76 वर्ष मात्रै लागेको छु।
सास भेन त नभन्नु न है गाँठे,
त्यसो हुनाले र हजुरहरूको आशीर्वादले हाम्रो छोरी चेलीहरू भाइ भतिजाहरू सबैजना आउनु भएको छ।
कस्तो सास भेन भन्नुभएको।
यो डाँडामा नाच्दा पनि कति राम्रो भएको छ, हजुरहरूले खुसीले आइदिनु भएको छ, बाँचेर राम्रो सम्पर्क गरिएको छ। यो पनि अझै योभन्दा पछाडि पनि अझै आइदिनु होला, गरिदिनु होला। अब समयले साथ दिएको छैन त्यतिखेर।
हामीले भदौरेमा पञ्चमीमा भन्नु, भदौरे पञ्चमीमा पनि
पञ्चमी हजुर पञ्चमीमा र भदौरे पञ्च पूर्णिमा, रिखेतन पूर्णिमा,
भदौरे होइन, ऋषि तर्पण
ऋषि तर्पणी पूर्णे जहिले पर्छ नि
रिखी तर्पण पनि कहिले पर्छ? तर पञ्चमी होइन,
होइन, पञ्चमी गरौँ न,
होइन,
पूर्णिमा गर्नुपर्छ।
पूर्णिमा गर्नुपर्छ।
पूर्णिमा गरौँला यतिखेर होइन, यतिखेर त्यतिखेर हामीले केही गर्छौँ।
त्यसरी जुत्छ के माथि बाकाचोलमा हुन्छ।
कहाँदेखि ल्याउनु भएको?
यो ढुङ्गा त बेसीबाट
यो ढुङ्गा यही पूजा गर्नुभएको रहेछ।
बेसीबारले
त्यति बेला त पूजा त होइन, गोरु काट्ने बन्दन किलो बनाएको रहेछ।
किलो झन्डै लगिहाल्यो
तर त्यो किलो रहेछ। तर अहिले त हामी त्यो किलोलाई हामीले यहाँ ल्याएर राखेको छौँ, पूजा गरेका छौँ। यो किलो 50 सालमा ल्याएर 51 सालमा बजार लगायौँ, मान्दै आयौँ। 52, 53, 54, 55 सालदेखि साँच्चै भनौँ हाम्रो गाउँका युवाहरू, भाइ भतिजाहरू, नातिहरू भए,
पुर्खा बुढा पुर्खाहरू भए
सबै भए होइन, देश विदेश पनि गए, केही भएको छ। अहिले राम्रै भइरहेछ। र त्यहाँदेखि यता पढ्ने गुण्ने पनि अगाडि बढ्दै गएको छ, विकासशील पनि भइरहेछ र बुद्धिजीवी पनि हाम्रो गाउँमा भाइ भतिजाहरू भइरहेका छन्।
80 सालसम्म चाहिँ भइरहेछ।
छन्।
यो जुन यहाँनिर तपाईँहरूले अहिले यो एउटा पन्चमी मेला मनाइरहनु भएको छ होइन?
हजुर हजुर हजुर
यो मेला चाहिँ कति सालदेखि चाहिँ तपाईँहरूले यसरी मनाउँदै आउनुभएको?
हामीले 2051 सालदेखि नै मनाउँदै
51 सालदेखि नै हो,
हजुर।
ल्याएको,
51 सालदेखि मनाउँदै आउनु भएको। अनि यो चाहिँ कसरी तपाईँले यो मनाउने सुरुवात चाहिँ कसरी गर्नुभयो तपाईँहरू?
2051 सालदेखि नै हो। यो तपाईँको पिता पुर्खाले त वारिपारि सम्झना गरियो, यो थिएन पहिला।
यसरी यो हामीले यो जब त हामीले यसलाई हामीले पारुलु भन्छौँ, पारुलु भन्छौँ।
यो पारुलु परो भन्यो, पारुलु परो भन्यो,
यसलाई पारुलु ल्याएपछि हामीले बजार लाउनुपर्छ, हामी रमाइलो गर्नुपर्छ। एक दिन बस्ने न हो, एक दिन त यसो रमाइलो गरौँ, एक दिन सबै गाउँले जङ्गो भेट हौँ, एक दिन बसोबासो त गरौँ न, एक दिन रेस हुन्छ, वस्तु भाउ भनेको आफ्नै गाउँमा भ्याइन्छ भन्ने कारणले यो यसलाई पारुलु
गर्दै गयौँ, खेल्दै गयौँ। पारुलु पारुलु
ल्याएपछि हामीले जम्का भेट पनि भइयो, अनि बजार पनि लाउन थालियो। एउटा दुईवटा तिनवटा चारवटा, अब 51 सालदेखि बजार लागेको भन्नुपछि अब अहिले त 81 साल भइसक्यो, धेरै वर्षै भइसक्यो। अनि यसै गरेर रमाइलो, त्यसैले रमाइलो बजार हामीले लाउँदैछौँ, रमाइलो बजार लाउँदैछौँ।
30 वर्ष भइसक्यो, पुरा भयो।
अझै हामीले यो गाउँलाई रमाइलै गरिदिउँ, रमाइलै होस्, रमाइलैमै चलौँ, रमाइलोमा हिँडौँ। एक दिनको कुनैले केही नगर्नु है, हाम्रो गाउँघरको बजार लाउनु हामीलाई हो भनेर हाम्रो धारणै छ, धारणा छ।
प्रस्थान भावना धारणा गरिकन हामी त्यसै कोहीसँग झैझगडा पनि छैन, कुटपिट पनि छैन, आजसम्म छैन।
अझै अब अहिले अब छैन छैन, कसै मरेको पनि छैनन्। यो भिरको बजार छ, भिरको बजारमा कोही लडेर पनि मरेको पनि छैनन्। मरे मर्न चाहिँ, तर यो बजारमा मरेन, तलतिर बाटोमा गए सकेन, त्यो बजारको समितिभित्र परेन, त्यो हामीलाई केही गाह्रो खाँचो भएन।
त्यो बाटोमा चाहिँ
अहिलेसम्म राम्रै लागिरहेछौँ। हजुर सर,
आज पनि योभन्दा झन्
हामीले तलबाट लिनु जाने भन्ने कुराकानी भयो र लिनु जाँदाखेरि हाम्रो के अरे भक्तबहादुर भन्ने राई भन्ने बिजुवा हुनुहुन्थ्यो, उहाँले कचुर काट्दा चाहिँ खुन भयो।
पारुलु
त्यो खुन हुनुभन्दा पहिला चाहिँ यहाँ हामीले खुन पछि हुन्छ है, काहीँ कतै होसले बस्नु है भनेर बिजुवाले भनेको थियो। तर उही बिजुवाले नै के अरे कचुर हान्दाखेरि अम्लामा चोट
अर्कोले पनि उसले काटिहाल्यो,
हो हो हो, त्यो कचुड हान्दाखेरि आफ्नै औलो काट्नु भएछ उहाँले।
लगायो। अन्त हजुर, अन्त त्यति बेला त उज्यालै थियो, ठिकै थियो।
तर खुन लाउनु दिएन, पारेन।
तर ढुङ्गा अब लु आएकै हामी उखेल्यौँ भनेर उखेल्नु थाल्यो।
त्यसो भयो भनेपछि नै है हामीले भाले काट्नुपर्छ भनेर चाहिँ पूजा गरेको पनि।
हामी उखेल्नु थाल्यो, उखेलिसकेपछि काहीँ नभएको निस्तप्प अँध्यारो भएपछि काहीँ असिना बाढी विरुद्ध के भलबाढी के के भयो भयो।
अन्ध्यारो अन्धकार, अन्धकार
अन्त भिरको फेरि जबरजस्ती त्यस्तो पानीमा बोकेर ल्याउँदा ल्याउँदै ल्याएपछि फेदमा यहाँ आइपुगेपछि
यो फेद आएपछि चाहिँ उज्यालो
हो हो
एकदम यस्तो उज्यालो।
घाम लाग्यो।
त्यो बेलाको समयमा यो बेलाको समय हो, त्यो बेला
समय यतिखेर हामीले
समय यतिखेर भनेपछि 4 बजेको समयमा
समय यही बेला हो, यही बेलाको समयमा हजुर
त्यतिखेर ल्याइपुरेको
अन्धकार भयो,
उज्यालो भयो। अन्त हामीलाई चाहिँ यहाँ होइन थिएन गाउँ, हाम्रो सल्लाह अनुसार यहाँ पर राख्ने कुरा सल्लाह हुँदै आयो।
पर
यो भनेको ठाउँ थाहा थिएन, यो कसको कसको दिन्छ दिँदैनन् भनेर त्यो सार्वजनिक जग्गा थियो, त्यहाँ राख्नु भनेर ल्याएका थियौँ। तर एकजना यहाँको यो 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 भूमि राखेको मान्छे नै हुन्छ, अहिले पनि छँदै हुनुहुन्छ, उहाँले नै होइन यहाँ राख्नुपर्छ भन्ने कुराकानी भएपछि लु त्यसो भए दिने त दिने हामी भनेर उनीहरू दुईजनाले यो जग्गा दिएर हामीले यहाँ ल्याएर ओहो यहाँ राख्नु पाएदेखि वारिपारि यसो होइन यताउता सबैतिर देख्ने उज्यालो ठाउँ,
पुर्खा, दुईजना पुर्खा राख्नुपर्छ। यहाँ ल्यायौँ। जेठकै महिनालाई यतिखेर हामी
हो,
उहाँबाट यहाँ देख्ने यहाँबाट उहाँ
भाले काट्दैछौँ।
जेठ त हो त,
देख्ने
यतिखेर
जेठ नै हो, जेठ नै हो।
भनेर यहाँ राख्ने जेठको यो बेला नै हो हामीले यसो गरेको
महिना यही हो।
त्यहाँदेखि नै तपाईँले यो मेला चाहिँ लाउन थाल्नुभयो।
हजुर। अनि तपाईँको यहाँमा ढुङ्गा मात्रै गाड्यौँ, पूजा गऱ्यौँ। अनि त्यहाँबाट त्यसको पछि धन्य पुण्य, त्योभन्दा पछाडि धन्य पुण्य पूजा गऱ्यौँ। अन्त हामी मात्रै पूजा गऱ्यौँ, कुखुरा काट्यौँ, बोकिदियौँ, पकाएर हामी खायौँ। होइन यो मात्रै होइन, एउटा मनोरञ्जन पनि गरौँ, यहाँ बजार लगाउँ भन्ने सरसल्लाह गरियो।
बजार लगाउँ भन्ने सरसल्लाह गरियो।
यो कुरा उठाउने चाहिँ को भन्नुहुन्छ भने बलराज भन्ने डाँडा घर भन्छौँ। हाम्रो यहाँ पुर्खा उहाँले यसो मात्रै होइन, यसो बजार पनि लगाउँ न है, यसो वरिपरि पनि आउँछन् अनि रमाइलो पनि हुन्छ भन्ने कुराकानी गर्नुभयो। अह लु यो त राम्रो कुरा भने हामी
राम्रो
हप्ता नभने पनि
सबैले हौसला गरियो।
राम्रो हो। त्यो राम्रो भन्दा भन्दै हामीले हप्तावारी बजार पनि खोलौँ भन्ने एउटा हामीले
हजुर गरेको थियौँ।
हप्ता गरियो।
सरसल्लाह पनि गरियो, तर हप्तावारी बजार हामीसँग खुलिएन।
अनि त्यति बेला हप्ता बजार नलाग्न नलागे जस्तो भयो। त्यति बेलाको घडीमा मैले एउटा टिभी पनि ल्याएँ, लाइन निकालेको थिएँ मैले, लाइन निकालेर यहाँ लाइन ल्याएर टिभी देखाएर पनि बजार लगाएको छु।
हो
यो बजार 3 वर्ष यो बजार लगाएको छु
पेठेटबाट
त्यसै
मैले। त्यसो गरेर मान्छे पनि जम्मा गरेको छु मैले।
अनि अब यसरी
देखेको थिएँ नि।
त्यसो गरेर बजार लगाएको।
हामीले बजार चलाउँदैछौँ। तपाईँ हाम्रो रमाइलो, एक दिनको रमाइलो, भोलि भेटौँला भन्छौँ हामी। अब भोलि पनि यही बजारमा भेट्नुपर्छ हामीले। यति अझै हामीसँग बाँकी छ यो सजाउने, सजाउँछौँ हामी। यो मन्दिरको यसो गरिदिन्छन्, के गरिदिन्छन्, यो ढुङ्गाले हानिदिन्छन्, के गर्छन्। यस्तो हामीले लिएर बिरुवा रोपेका छौँ। यो बिरुवाको महत्त्व भनेको कसैले बुझ्छन्, कसैले बुझ्दैनन्। यो बिरुवाको महत्त्व कति छ भन्ने कुरो जानेको नजान्नेले त यसो गरिदिन्न
यो स्वामी भन्ने बिरुवा यो हो। यो चाहिँ अहिले हामी स्वामी भन्छौँ, कतिलाई चाहिँ थाहा पनि छ, कतिलाई थाहा पनि छैन। यो भनेको पहिला पाँच पाण्डव भीमसिंहको पालोमा महाभारत युद्धकालमा हाम्रो एलम्बर भन्ने पहिलाका पुर्खा हुनुहुन्थ्यो राजा, ऊ चाहिँ के अरे त्यो महाभारतको युद्ध हेर्नु जाँदाखेरि कृष्णले चाहिँ मारेर यो स्वामीको रूपमा चाहिँ त्यो मन्त्र राखिदिएर रमित हेराएको।
राजा राजा राजा
त्यसो हुनाले एकलव्य नै एलम्बर हो, एलम्बर एकलव्य, एकलव्य एलम्बर।
एलम्बरलाई होइन, एकलव्यलाई चाहिँ एलम्बर हो।
एकलव्य
अनि एउटा कुरा यहाँ अब पिता
त्यति बेला असहज भएको के गरेर अहिले सहज भइरहेछ नि त।
त कति भइगयो भयो हेर्नु, दुईजनाले बोक्दा पनि त्यो ढुङ्गा हलु, चारजनाले बोक्दा पनि त्यो ढुङ्गा अशक्त हुने, अशक्त हुने।
र भन्दैमा यो कुरा हामी टुङ्ग्यौँ।
अब यस्तो के, अब तपाईँहरूको अब पारालु त भन्यो होइन ढुङ्गाको नाम,
नमस्कार सबैजनालाई।
पारुलु,
पारालु होइन,
पारु
पारुलु,
पारुलु पारुलु।
पारु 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 लु,
पारुलु
परभूमि पारालु परलु परभूमि
पारु भनेको महादेव, लु भनेको ढुङ्गा।
हो। यसको चाहिँ अब के हो त भन्ने कुरो नि त, पारुलु
पारु भनेको महादेव हो, लु भनेको ढुङ्गा हो हाम्रो कुराबाट।
ढुङ्गा।
अहिले हामीले परभूमि भन्छौँ।
यो ढुङ्गा ल्याउँदाखेरि मै सचिव थिएँ। यो ढुङ्गा ल्याएर पनि अब म सक्दिनँ, म गर्दिनँ भनेर मैले गरिनँ। नगर्दा नगर्दै अहिले मलाई आइलाग्यो, फेरि मैले सचिव गर्नु पर्यो। लेखापढी मसँग त्यति राम्रो छैन।
दोप्राउनु पर्छ उसलाई त।
हेर्नु,
यहीँको ढुङ्गा नल्लाइयो, नल्लाएर बोकेर
नल्लाइयो, बकियो,
रात परेकै बेला तपाईँले
5 जनाले रात पर्यो,
हजुर, रात परेको बेला जब होइन, रात त परिगएकै होइन,
रात पर्यो, झापझुप होइन,
दिउँसै दिउँसो त्यो
समय त थाहा छ,
धामधुम
खन्दा खन्दै रात पर्यो,
थाहा छ, तर रात परेको अँध्यारो भएको, तर त्यो चाहिँ पानी पर्नु रहेछ।
पर्यो, हुन्डरी आयो,
त्यहाँ हुडीबिडी आयो, त्यो हुडीबिडी भएकै खण्डमा त्यहाँनिर खोसाउन आँटिहाले तलतिरको के अरे समूहहरूले यो ढुङ्गा यहाँ कहाँ लानुहुन्छ भन्ने कुराकानी गर्दै हामी चाहिँ बोकेर हिँडिगयो, बोकेर हिँडिगयो।
तपाईँ ढुङ्गा बोकेर हिँड्नुभयो।
यो तलतिर ल्याइपुगेपछि उज्यालो भयो, एकदम उज्यालो।
जान पनि हामी धेरैजनै गएको थियौँ।
यसकै यहीँ तलतिर आएपछि उज्यालो भएपछि तपाईँले यहीँ लिएर
हजुर, उज्यालो भयो। हजुर,
यहाँनिर
राख्यो।
यहाँ ल्याएर राखियो।
हामीले अध्यक्ष भनेको हाम्रो चुनबहादुर सर हुनुहुन्छ, सचिव म
हजुर
उयो
हो।
हजुर, ल तपाईँहरूलाई स्वागत छ।
हजुर हस् नमस्कार।
अनि यो पञ्चमीको नाम चाहिँ ठ्याक्कै के छ? यो अहिले के व्यवस्थापन समितिको?
तपाईँको यो अहिले हाम्रो व्यवस्थापन लगायत
छुम क्षमा
होइन,
तपाईँको सम्पूर्ण यहाँ पारालीहरूले चाहिँ तपाईँको यसलाई चाहिँ सिमले पन्चमी बजार भनेर भनिन्छ, सबैले प्राय चिनिन्छ भनौँ न।
नामकरण गरेको छौँ
तपाईँहरूको नाम पनि त्यही छ अहिलेको, सिमले
हजुर हजुर हजुर, सिमले पन्चमी।
सिम्मले पञ्चमी बजार।
पञ्चमी, सिमले पञ्चमी,
पन्चमी बजार,
हजुर, होइन, छुमी
छुम छाम,
होइन त्यो
अर्को
छुम छाम छ
तपाईँको सिमले पन्चमी भनेर चाहिँ हामीले
नाच
यहीँ छ।
चिन्छौँ।
सिमले पन्चमी भनेर चाहिँ यो
त्यो नाचमा
हजुर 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 हजुर
बजारलाई चाहिँ चिनिन्छ। आजको जुन लागिरहेको पर्व होइन, पर्व त नभनौँ, चाड,
हजुर हजुर
चाड।
हजुर
हजुर,
चाडै भन्नुपर्छ है। यो अरूहरूले चाहिँ सुन्दा अलिकति गलत हुन्छ होला।
हजुर, तपाईँहरूको चाहिँ चाँडै भनौँ न।
पर्व चाहिँ कस्तो हुन्छ भने यो चाहिँ मैले दुईवटा के भनेको छ भने चाड चाहिँ हामी किराँतीहरूले चाहिँ जेसलाई पनि चाड भन्छौँ होइन।
हजुर,
पर्व भनेको चाहिँ यो अन्य यो हिन्दूबाट आउँछ पर्व भनेको चाहिँ। हामी किराँतीहरूले चाहिँ पर्व भन्नु हुँदैन, चाड भन्नुपर्छ भन्छौँ। तर यो भिडियोहरू त अब सबै जातिले हेर्नुहुन्छ, त्यसको विरोध गरेको चाहिँ होइन। तर हामी यहाँ सबै सम्पूर्ण चाहिँ हामी माझ किराँत भइराखेकोले गर्दा हामीले यो चाहिँ मैले सिकेको कुरा है। तपाईँहरू त मभन्दा धेरै अग्रज हुनुहुन्छ होइन, किनभने
धन्यवाद।
चाड हो
चाडै भन्नुपर्छ भन्ने मलाई मेरो पनि ऊ हो होइन।
चाड हो,
त्यो भएकोले
यो,
चाड हो।
तपाईँहरू उधौली उभौली हाम्रो यो चाड हो, हाम्रो यो पर्व होइन होइन।
उधौली उभौली भन्छौँ हामी खासमा। हजुर
त्यो भएकोले गर्दा हामी यो चाडलाई चाहिँ हामी आज चाहिँ 2081 सालको जेठ 15 गते चाहिँ मनाउँदैछौँ।
हजुर,
अनि अहिले बजारहरू चाहिँ बजार व्यवस्थापन चाहिँ कस्तो चलिरहेको छ?
तपाईँको बजार व्यवस्थापनको भन्नै पर्दाखेरि त बजार व्यवस्थापन गर्नुको लागि निकै कठिनै छ होइन।
हजुर
तपाईँको सहज त हुँदैन नि, हरेक मान्छेहरूको प्रत्येक व्यक्तिको हरेक कुराहरू आउँछ होइन। कुनै पनि काम गर्नुको लागि सहज चाहिँ हुँदैन रहेछ। तपाईँको एकदम नाजुक स्थिति नै छ भनौँ न।
हजुर
तपाईँ जस्तै यहाँनिर योभन्दा अगाडि तपाईँहरूले देख्नुभएको थियो होला यहाँनिर होइन, पानीदेखि लिएर टोइलेटहरू थिएन।
हजुर
लगभग लगभग हामी यहाँ जब तपाईँको म त यहाँ जति पनि मेरो टिमहरू हुनुहुन्छ, विशेष गरेर त उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो तपाईँको यहाँनिर म आइकन यहाँको अध्यक्ष भएको लगभग म 1 वर्ष हुन लाग्यो भनौँ।
तपाईँको कार्यकाल।
हजुर, त्यति योभन्दा अगाडि तपाईँको यो टोइलेटहरू पानीको व्यवस्थापन थिएन।
अनि यहाँनिर सिडी लाउनु भएको रहेछ, त्यो पनि तपाईँकै कार्यकालमा हो कि अगाडि थियो?
हजुर, यो चाहिँ तपाईँको हजुर हजुर, यो चाहिँ वडाको बजेट भनौँ न, वडा नभनौँ पालिकाबाट यो उधोको बजेट र तपाईँको यतापट्टि टोइलेट पानी चाहिँ यो हाम्रै जस्तै अघि उहाँहरूले छुमा छामा भन्नुभयो नि, एउटा नाच छ क्या हाम्रो चाहिँ हो, त्यहाँबाट चाहिँ हामीले निर्माण गरेको।
वडाको। ए,
लगायत अन्य काठमाडौँ बस्ने दाजुभाइहरू हुनुहुन्छ,
आर्थिक सहयोग चाहिँ छुमा छामो र तपाईँहरूकै बासिन्दा यहीँभित्रको
उहाँ
हजुर।
टोल
हजुर
तपाईँको 100मा 75% चाहिँ यता हाम्रो यो यही बजार समितिकै भनौँ न, यही बजार समितिबाटै नाच पनि छ।
छरछिमेकको यहाँभन्दा अन्य बासिन्दा बस्ने मान्छेहरूले चाहिँ सहयोग गर्नुभएको। हजुर।
अनि 25% अब हाम्रो दाजुभाइहरू हुन्छ काठमाडौँवासीहरू, उहाँहरूले सहयोग गरेको भनौँ न, त्यही भएर व्यवस्थापन गरेको भनौँ यो टोइलेट पानीको चाहिँ।
ए हजुर। अनि यो ठाउँ चाहिँ पहिल्यैदेखि यो सम्म थियो कि यो नाच नचाउँदादेखि नै यो त पछि समाउनु भएको? यो त अहिले एकदम सम्म देखिन्छ।
पहिले पहिले यस्तो के अरे मात्रै यहाँनिर गुदा मात्रै बसेको थियो।
हजुर हो हो।
अनि पछिबाट पालिकाकै बजेट ल्याएर हामीले यतापट्टि यो पनि हामीले पालिकाको बजेट यो
यो यसमा प्लस यो तल्लो चाहिँ यसपालिको बजेटले भनौँ न, यो तल्लो यहाँ
ए,
80 सालकै बजेट
देख्नुहुन्छ नि
भनेपछि यहाँनिर चाहिँ भिर थियो अथवा ढुङ्गा थियो, तपाईँहरूले अहिले त समाएर राम्रो बनाउनु भएको छ।
एकदम
पाखा थियो, तपाईँले गाह्रो लगाएर उठाउनु भएको।
हजुर।
ए,
र हजुरहरूलाई त दुःख हुन्छ होला सरहरूलाई, तैपनि हामी यो बजारलाई अगाडि नै बढाउनेछौँ भनेर हामी सबै आमाहरूलाई हामी अँगालेको छौँ, हामी बाउहरू अँगालिएका छौँ, बुढा पुर्खाहरू हामी सबै लागि परेका छौँ, होइन बुबु?
मामा बल्को मामा
यसको बारेमा
यो झ्याम्टा र ढोल चम्मरको बारेमा चाहिँ बताइदिनु के।
गरेर हामीले यो मन्दिर खडा गरेपछि होइन हामीले त यस्तो चाहिन्छ भनेर भन्ने हाम्रो कुराकानी भएपछि अनि त्यहाँ ढोल पनि सिर्जना गऱ्यौँ।
त्यो चाहिँ कहाँ थियो यो? त्यो चाहिँ कहाँ थियो नि? कसले ल्यायो त्यो चाहिँ?
यो ढोल चाहिँ कसरी हामीले सिर्जना गऱ्यौँ भन्नुहुन्छ भने, कसरी सिर्जना गऱ्यौँ यो ढोल चाहिँ भने हामीलाई अब यो बजार लाउने भएपछि धामीको आवश्यक पर्यो, धामी चाहियो।
सुन्नु न, सुन्नु पऱ्यो,
अनि निमन्त्रणा गरियो, निमन्त्रणा गरेर कोही आए पनि कोही आएन पनि, नआएपछि त्यो गाउँकै धामीलाई गएर घर घरमा गएर ढोगेर लु जाउँ न भनेर ल्याइयो। ल्याएको धेरै खर्चमा पर्यो उनीहरूलाई। उहाँ के अरे चिन्ता उठाउँदा पनि धान पहिराउँदा पनि रक्सी चाहिने भयो। अनि यहाँ ल्याइयो, यहाँ ल्याएर रक्सी चाहिने भयो, यहाँ त ल्याएपछि रक्सी चाहिन्छ नै। अनि पुऱ्याउनु गइयो, पुऱ्याउनु पनि जानुपर्ने, पुऱ्याउनु जाँदा पनि के उसको जामा पक्रेर खोल्ने बेला फेरि रक्सी चाहिने।
यहाँ त गरिरहेकै छौँ,
एक पल्ट पहिला पहिला खर्च गरेर पछि पछि दुई पल्ट तिन पल्ट पनि भ्याएन। अब मान्छे जब बढेपछि बढ्न त भइगयो, अनि यहाँको पैसाले भ्याएन, आफ्नो आफ्नो गोजीको पैसा जाने भयो। त्यसैले होइन अब धामीसँग हामी रहरले आउँछन् भने आउँछन्, आउँदैन भने आउँदैनन्। हामीले यो ढोलको चाहियो, हामीले बजार बज्नु चाहियो,
रहरले धामी आए पनि हामी शिर उठाइदिन्छौँ,
शिर उठाइदिन्छौँ। त्यसैले हामीले ढोलको आवश्यक पऱ्यो। झ्याम्टा भएपछि झ्याम्टा हामीले चाहियो नै के अरे उयाउनुको लागि। अनि ढोलको के अरे साथी चाहिँ झ्याम्टाको साथी चाहिँ ढोल चाहिने रहेछ भने ढोल चाहिँ हामीले सिर्जना गरेको यो हामी यही पञ्चमी बजारको समितिले नै। अनि पछि पछि यहाँ भाइ भतिजाहरू जन्मे, अब अगाडि के अरे त्यो हामीलाई पछि आयो, साथी दिए।
हामीलाई साथ सहयोग दिनु थाल्नुभयो।
त्यति बेला गरी होइन चम्मर पनि चाहिन्छ भन्ने कुराकानी गरे। अब उनीहरू नाच्न कहाँ कहाँ गएको थिए, अब धोका पनि भयो होला, चाहिने रहेछ भन्ने कुरा पनि भयो होला।
भयो भयो।
भन्नु मुख्य कुरो सर्वप्रथम त्यसैमा अगाडि हुने चाहिँ यहाँ धनबहादुर राई नै हुनुहुन्छ। अब उसैलाई झ्याम्टा पनि चाहियो हामीलाई, यो चम्मर पनि चाहियो हामीलाई भन्ने कुराकानी गर्नुभयो। अन्त चाहियो चाहियो यो हामीलाई चाहिन्छ भनेर यो बजार व्यवस्थापनबाट अलिअलि भएको पैसा जम्मा गरियो, त्यसले भ्याएन। अनि यिनीहरूले नै कहाँ कहाँ फेरि यसो गरेर कहाँ त एक दुई पैसा चन्दा स्वरूप के के उठाएन होला अनि गरेर यसको मूल्य त धेरै पो पऱ्यो हजुर यो चम्मरको। अनि त्यसो गरेर सिर्जना गरियो। अनि यो झ्याम्टा चाहिँ भनेको, यो चाहिँ झ्याम्टा भनेको हाम्रो हामी के अरे यस के अरे टोलीमा अब नाच्न जानुपर्ने भयो पालिकामा नाच्नु जाँदाखेरि अन्त नाच्नु गइयो, उपहार आयो, अनि यो झ्याम्टा भयो। यो अर्को झ्याम्टा चाहिँ हामीले यहीँ हाम्रो समाजबाट किनेर जोडी बाँधियो। अनि त्यहाँबाट अरू पनि छ झ्याम्टा हामीसँग, अरू पनि छ झ्याम्टा, अलिक ठुल्ठुलो छन्। त्यो चाहिँ हामीले यो 51 सालमा हामीले यो के अरे बजार सुरुवात हुने बेला हाम्रै भाइ भतिजाहरू भएर होइन झ्याम्टा हामी दिन्छौँ, हामी गर्छौँ भनेर त्यहाँबाट किन्नु भएको छ। एक जोडी झ्याम्टा योभन्दा ठुलो अलिक गरौँ गरौँ छ, निकै मजाले बज्ने छ, तर खेल्न खेलेर त गर्मुने भयो। त्यसैले यो सानो हामीले रहरले नै किनेको, बोकिरहनु सजिलो जहाँ पनि भनेर जोडेको छौँ हजुर।
हस् त, धन्यवाद।
राम्रै गरेका छौँ हामी।
खास गरी बजारको स्थापित चाहिँ पन्चमी बजार भनेर नामकरण गरियो। हामीले अघि मैले एकचोटि भने ढुङ्गा ल्याइयो, अनि त्यहाँबाट यसो गरेर पूजा गरियो, दुईवटा उधौली र उभौली पूजा गरियो। अनि मैले भनिहालेँ अघि एकपटक डाँडा घरे भन्छु, डाँडा घरे भन्छु हामी गाउँघरमा चाहिँ। उसको खास नाम चाहिँ बलराज हो। बलराज राईले चाहिँ होइन बजार नै स्थापित गरौँ, अरू सबै वरिपरि पनि बोलाउँ, उनीहरूले पनि हेर्छन्, यसो बजार जस्तो पनि होस्, हाम्रो के अरे गाउँको उज्यालो पनि हुन्छ भन्ने कुराकानी गर्नु भएर उहाँको नामद्वारा हामी यो बजार स्थापित गरेको हजुर सर। हामीले।
हस् त, हस्, ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
हजुर नमस्कार, म विनोद राई। म यस बजार परिसरमा वडा नम्बर 4 साबिकको बाकाचल गाविस साबिकको र ऐसेलखर्क वडा नम्बर 2 मा यहाँको म यो युवा हुँ, रिटायर्ड हुँ, विदेशबाट फर्केको छु। भर्खरै म 6-7 महिना भएको विदेशबाट फर्केको र यो किसिमको एउटा सुन्दर नगरीमा तपाईँ पत्रकारहरू सुदीपज्यू लगायतका मित्रहरूलाई यहाँ स्वागत छ। र यो विशेष किसिमले हाम्रो किराँत सम्पदा संस्कृतिसँग सम्बन्धित भएकोले गर्दाखेरि यो पन्चमी बजार भनेर नामाकरण गरिएको छ। यसलाई साकेला नाचहरू चाहिँ हुने गर्छन्। संस्कार सम्बन्धी सुसूचित गर्ने, संस्कार आफ्नो किसिमको पहिचान चाहिँ संस्कारलाई पद्धतिलाई अगाडि बढाउने र यसलाई नबिर्सने, यसमा चाहिने जति पनि चाहिने परम्परागत संस्कारहरू, जति पनि चाहिने पद्धतिहरू छन्, यसलाई यो पृथ्वी रहेसम्म अगाडि बढाइरहने भन्ने हाम्रो चाहिने चाहिँ विचार छ। हामीसँग चाहिँ यस किसिमको एउटा योगदान छ। त्यसो भएकोले तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यो बजार परिसर भनेको तपाईँ हाम्रो सामाजिक सम्पदा हो। तपाईँहरू सदाबहार यसप्रति सकारात्मक भइदिनु होला। म यतिमै कुरा भेट मारेको छु। धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद आदरणीय दर्शकबिनहरू, तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। र आजको भिडियो अब हामी यहीँ नै अन्त्य गर्ने बेला भएको छ र अब हामी छुटिनु पर्ने हुन्छ, किनभने भिडियो धेरैभन्दा धेरै लामो भइसकेको छ। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला र यदि भिडियो मन पर्यो भने अथवा यो भिडियो तपाईँहरूको अन्य साथीहरूलाई देखाउन चाहनुहुन्छ भने भिडियोलाई सेयर गरेर सानो सहयोग गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि अब योभन्दा बाँकी आउने भिडियोहरू सबैभन्दा तपाईँकोमा आइपुगोस्। र योभन्दा पछाडिको भिडियो रहेको छ हनी हन्टिङ, जुन चाहिँ भिरमौरीको मह कसरी काटिन्छ भन्ने भिडियो चाँडै नै तपाईँहरू समक्ष ल्याउँदैछु। सो त्यो भएको कारणले गर्दा भिडियोलाई होइन, यो च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला, प्रतीक्षा गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो, को को यो ठाउँमा आउनुभएको छ, प्रत्यक्ष यो पन्चमी बजार भर्नुभएको छ भने कमेन्ट गर्नुहोला। र अब बाँकी कुराहरू नेक्स्ट भिडियोमा भन्दै यही साकेला गीत तपाईँलाई साकेला नाचको गीत नाच र यो गीत छाड्दै म पनि यस भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।